इन्ट्रेन्स हो नि त यो त।
ओहो,
अनि यहाँ आएर त अब मेबी will चेयरहरू आउला, गाडीहरू यहाँसम्म आउला, अनि यसको लागि अलिक फराकिलो ठाउँ चाहियो।
ए ए ए
एकदम ठुलो स्वागत छ हजुर हामी सबैको तर्फबाट।
एउटा संरचना बन्दै रहेछ यो मिनी चौतारी भन्ने चाहिँ एउटा यो खालको संरचना बन्दैछ। यो ठ्याक्कै यहाँ रहेछ।
सिङ्गापुरपट्टिबाट जम्मा 27 जना, उहाँहरू अझै धेरै भइसक्नु भएछ।
अहिले यो गोर्खा चौतारीको यो संरचनाको अवस्था कहाँसम्म पुग्यो, कति पर्सेन्ट बनिसक्यो, अलिकति यो बारे थोरै जानकारी दिनुहोस् न।
गुड मर्निङ हजुर, नमस्कार। अनि सोनाम लोसारको तपाईँलाई शुभकामना पनि छ सबैजनालाई हजुर। विशेष गरेर अहिले यो पर्सेन्टेज चाहिँ भन्नु पर्दाखेरि चाहिँ अब हामीले लाइकली 60% त कभर गरिसक्यौँ होइन, 60-70%को हाराहारीमा छौँ होला हामी। र अब यसलाई चाहिँ यो मेन संरचना जुन चाहिँ यो मोनुमेन्ट छ, यसको त हामीले यो चाहिँ के भने यसको चाहिँ अब ब्युटिफाई गर्ने पक्षमा र अलिकति अब यो टेक्निकल कुराहरू, यो बत्तीको कुराहरू भयो, के अरे साउन्ड सिस्टम कुराहरू जोड्ने र अब लेख्ने कुराहरू रह्यो यसको चाहिँ मेन।
हजुर हजुर हजुर।
तर हाम्रो अहिलेको मेन एफोर्ट भनेको चाहिँ हजुर देख्दै हुनुहुन्छ बाटोको कुरा भयो।
ओहो ओ
यो बाटो अब माथिदेखि यहाँसम्मको बाटो हामीले बनाउनु निकै समय लाग्छ हजुर। हाम्रो यो बाटो हामीले अब कङ्क्रिट गर्नु पर्यो है, त्यसको अब प्रोसिजरहरू निकै छ यो।
ओहो
अनि अर्को तपाईँहरूले देख्दै हुनुहुन्छ यो के अरे सानो सानो चौताराहरू बनिँदैछ। अब माथिको हटको कुरा भयो, अनि टोइलेटको कुरा भयो, गार्डनको कुराहरूमा पनि अहिले हामीले एकैसाथ लाँदैछौँ।
ओहो हजुर ओ भनेपछि हजुर हजुर
त्यसले हजुर, त्यसले गर्दाखेरि हामीलाई चाहिँ किनभने अब एउटा चिज सकेर अर्को गरौँ भन्यो भने त हामी त ढिलो हुन्छौँ, त्यसले गर्दा एकैसाथ लाँदैछु।
ढिलो हुन्छ। हजुर
त्यो हिसाबले गर्दाखेरि हामी त्यस्तै छौँ। अब 50% त हाम्रो काम सिद्धियो, 60% सिद्धिसक्यो हजुर।
60% चाहिँ काम सकिसक्यो।
सिद्धिसक्यो हजुर, सक्यो। अब 40%मा हामी छौँ, तर अब आफ्नो आफ्नो भागमा छ, तर ओभरअल विचार गर्दा चाहिँ त्यो छ हजुर।
हजुर ओभर हजुर। माथि हटको कुरा पनि गर्नुभयो नि म्याम, त्यहाँ हट भन्नाले चाहिँ कस्तो के भन्छ?
हजुर, त्यो चाहिँ एउटा पहिला हाम्रो यो मलायातिर हङकङतिर चाहिँ हामी त्यो एउटा एक किसिमको हट हुन्थ्यो कि यस्तो बस्ने, त्यसमा हामी बस्थ्यौँ कि पहिलाको पहिलाको मान्छेहरू चाहिँ हामी सोल्जरहरू त्यसमा बस्थ्यौँ हामी।
हजुर हजुर। ए ए अँ
अनि त्यसको चिनारीमा हामीले त्यहाँनिर चाहिँ त्यो हट डल्लो किसिमको एउटा घर बनाउँदैछौँ हामी, अनि त्यसलाई चाहिँ हामी हट भन्थ्यौँ होइन।
ए त्यो हाइटको हिसाबमा कत्रो हुन्छ?
हाइटको हिसाबले त म भन्न सक्दिनँ, तर त्यो माथि निकै अग्लै हुन्छ, तल चाहिँ सबै हाम्रो अहिले भन्दाखेरि कति 22-23वटा बेन्ची आँट्छ त्यहाँनिर, तिनजना बस्ने, तिनजना आँट्ने बेन्ची एउटा हुन्छ, 22-23वटा बेन्ची आँट्छ।
ए ए ए हजुर
अनि त्यो बेन्चीमा चाहिँ आएर सबैजना आएर चाहिँ एज अ होल आउँदाखेरि बसेर मजाले गफसफ गर्ने हुन्छ। त्यो चाहिँ माथि है, तल त तपाईँले देख्नुभयो अन्डरग्राउन्ड त हाम्रो अफिस हुन्छ होइन, अनि म्युजियम हुन्छ हाम्रो होइन, कन्ट्रोल रुम त्यहाँ हुन्छ।
अफिस हुन्छ। ए हजुर हजुर। भनेपछि त्यो माथि चाहिँ बस्छ, माथि छत ढलाइ हुन्छ, छत ढलाइ हुन्छ।
माथि चाहिँ बस्ने ठाउँ हुन्छ, छत ढलाइ हुन्छ।
अनि त्यो संरचना बाहेक अरू माथि केही बस्छ?
त्यो ढलाइमाथि चाहिँ हाम्रो कुर्सीहरू बस्ने, के अरे बेन्चीहरू बस्ने,
कुर्सीहरू बस्छ। ए त्यहाँ गएर मजाले आराम गर्न सकियो, फोटो खिच्न सकियो।
आराम गर्न सक्यो, गफ गर्न सक्यो। अनि सानो सानो अब जमातहरू आउँदाखेरि त्यहाँ मजाले बस्न सक्यो, विशेष गरेर बर्खामा पानी पर्दाखेरि होइन, त्यो तरिकाले अलिक व्यवस्थित हुन्छ त्यहाँ चाहिँ।
हजुर हजुर। ए जस्तो यहाँ एउटा संरचना मैले देखिरहेको छु, यो गोलो, यो चाहिँ माथिल्लोपट्टिको।
हजुर, यो चाहिँ तपाईँको पर यो देख्दै हुनुहुन्छ हजुरले नक्सा पर भित्तामा, त्यो बनिने हो हजुर।
हजुर हजुर हजुर। ए अँ ए यो यहाँ गएर पनि हाम्रो ब्रेन्ची हुन्छ त्यहाँनिर।
त्यो एउटा बेन्ची हुन्छ, यो चाहिँ महिलाहरूको सम्मानको लागि हामीले गरेको हो।
अँ ए हे
जस्तो यो चाहिँ अब होल हाम्रो भूप सैनिकहरूको भयो होइन, उहाँहरूको पनि नाम जान्छ, तर त्यो चाहिँ स्पेसली प्रत्येक सर्भिसेसले इन्डिया, ब्रिटिस र हाम्रो के अरे सिङ्गापुरले चाहिँ आफ्नो आफ्नो महिलाहरूको सम्मानको लागि, किनभने महिलाहरूले त लाउरेको जीवनमा त ठुलो भूमिका खेलेको छ नि त।
हजुर सिङ्गापुर। ओहो हो हो
अब कति वर्षौँ वर्ष उता बसेका छन् है, तर यहाँ सबै छोराछोरी हुर्काउनुदेखि लिएर घर व्यवहार सम्हाल्ने त महिलाले गरेका छन् होइन।
ओहो ओहो हो हो।
अनि उहाँहरूको स्पेसल सम्मानको लागि हामीले 3वटा चौतारा बिल्ड गर्दैछौँ।
ए उहाँहरूको सम्मानको लागि भनेपछि अहिले यो बाटोको कुरा पनि गर्नु, यो बाटोको चाहिँ अलिकति यो पनि भनिदिनुहोस् न यो मामा।
हजुर हजुर हजुर। यो चाहिँ किनभने यो त अब हाम्रो इन्ट्रेन्स हो नि त यो त।
ओहो
अनि यहाँ आएर त अब मेबी will चेयरहरू आउला, गाडीहरू यहाँसम्म आउला, अनि यसको लागि अलिक फराकिलो ठाउँ चाहियो, घुम्ने ठाउँ चाहियो होइन, अगाडिपट्टिको भाग हो।
ए ए ए ओ अगाडिपट्टिको भागमा चाहिँ हजुर एन्ट्रान्स चाहियो चाहियो।
अब यो त मेन इन्ट्रेन्स यहाँ भयो, त्यसको अगाडि भाग त स्पेस चाहियो नि त हामीलाई। अब यता आएर हाम्रो झन्डाहरू हुन्छ दाहिनेपट्टि होइन, प्रत्येक यो के अरे सर्भिसको झन्डा, नेपालको झन्डा हुन्छ।
हजुर हजुर
अब यतापट्टि त हाम्रो एउटा कन्ट्रोल पोइन्ट पनि हुन्छ, रुमहरू समथिङ सानो होला यहाँ होइन, आउने बित्तिकै यहाँनिर सोधपुछ गर्ने कुरादेखि लिएर यहाँको इलेक्ट्रोनिक सिस्टमहरू कन्ट्रोल गर्ने कुरादेखि यहाँ हुन्छ हाम्रो।
हजुर हजुर। ओ ओ ओ ए यहाँ हुन्छ मामा।
यहाँ यतापट्टि हुन्छ।
हजुर हजुर।
अनि यहाँ चाहिँ अब स्टेप स्टेप हुन्छ पछि है, यसको उयो हुँदै जान्छ। यो अगाडि चाहिँ हाम्रो भनौँ न आँगन भनौँ न, हजुर हजुर, जस्तो घरमा पनि अगाडि आउँदाखेरि कोही बस्ने हुन्छ नि त, हो त्यो चाहिँ।
आँगन भने घरको पनि अगाडिको स्पेस हुन्छ नि त होइन, अगाडि आउने बित्तिकै। ए यसको लागि होइन यो चाहिँ।
हजुर हजुर,
अनि यो बाटोको कुरा अघि गर्नुभयो, यो चाहिँ खास टाइल नै लाउने हो कि अथवा यसलाई चाहिँ कङ्क्रिटै हुन्छ?
नै यो कङ्क्रिट हुन्छ, कङ्क्रिट हुन्छ,
रड राखेर कङ्क्रिटै हुन्छ।
रड राखेर माथि कङ्क्रिट हुन्छ, कङ्क्रिट हुन्छ।
पहिला त एकचोटि यो टाइलै राख्ने कि भन्ने खालको कुरा पनि थियो।
त्यो टाइल चाहिँ के भयो भने हामीले टाइल चाहिँ अलिकति हामी लङ लास्टिङ हेर्छौँ जे कुरा पनि।
ए
टाइल हेर्दा चाहिँ टाइलले चाहिँ फेरि लङ लास्टिङ हुँदैन यो चाहिँ उकेर जान्छ।
त्यो त उकेर पनि जान सक्छ।
अनि यो त हामी त इतिहासको कुरा छ, वर्षौँ वर्षको लागि हो, त्यही हिसाबले चाहिँ हामीले त्यो निर्णय गरेर हामी यसलाई कङ्क्रिट नै गर्छौँ।
ओ हजुर हजुर। भनेपछि यो अब खर्चको हिसाबले त फेरि यो त धेरै नै लाग्छ होला।
अलिकति बढी नै छ खर्च, तर पनि हामीले क्वालिटी हेर्छौँ हामीले होइन, अब ड्युरेबल हुनु पर्यो, त्यसले गर्दा बरु खर्चमा हामी कम्प्रोमाइज नगर्ने, ठाउँ राम्रो बनाउने।
क्वालिटी हेर्छ। ओ हजुर। ओभरअल्ली यो सबै कामहरू एकैचोटि तपाईँहरूले गरिराख्नु भएको छ।
एकैचोटि हेर्नु देखिरहनु भएको छ तपाईँले, बाटोको काम पनि यो पनि त्यहाँको पनि सबै काम भइरहेछ।
हो, भइराखेको छ। हजुर,
गर्दाखेरि यतिकै गरेन भने त भएन नि फेरि, अब एउटा एउटा पर्ख्यो भने त वर्ष दिनु पनि सक्दैन।
वर्ष दिनै लाग्छ होइन।
हो
माथि टोइलेटको सेक्टरमा पनि फेरि त्यहाँनिर सेफ्टी ट्याङ्की के भन्ने।
यतापट्टि त्यहाँ चाहिँ टोइलेटको चाहिँ त्यो हामीले भन्दाखेरि चाहिँ डिसेबलहरूलाई त अब अलिक कम्फर्टेबल टोइलेट चाहियो नि त होइन, युरोपियन टोइलेट भन्छ नि, बसेर टोइलेट गर्ने, त्यो एसियन मात्रै छ अहिले हाम्रो, त्यो बनाएको त्यहाँ चाहिँ।
ओहो ए ओ हो हो छैन। ए त्यहाँ चाहिँ ओहो।
हजुर,
अरू संरचनाहरू चाहिँ के के यहाँनिर थप हुँदैछन्?
संरचनाहरूमा त अब हजुरलाई अघि पनि मैले मेन्सन गरेँ, यो मेन भयो होइन। तिनवटा हाम्रो महिला सम्मान चौतारी, माथि हट हुन्छ, अनि माथि एउटा बाल्कोनी हुन्छ, त्यहाँबाट चाहिँ यो भ्यू हेर्ने, चौतारी भ्यू हेर्ने होइन।
हजुर। ए ए ए हजुर
अनि त्यसपछि अब गार्डनिङ त्यस्तो किसिमको हुन्छ, बाटो हामीले त्यो time at the same time बनाउँदैछौँ।
हजुर
गर्दाखेरि अब एडिसनल सानो सानो कुरा त पछि आउँदै गर्छ।
हजुर हजुर। जस्तो यो मुनि चाहिँ यो चेयरहरू बस्ने, यो कुर्सीहरू बस्ने चाहिँ यिनीहरू नै हो, ब्रेन्चीहरू चाहिँ।
यो चाहिँ वरिपरि अब यो हो होइन, यसको तपाईँले डिजाइन हेर्नुभयो भने अब यहाँ बिचबिचमा चाहिँ हाम्रो सबै रेजिमेन्टको ब्याच अनि उनीहरूको हिस्ट्रीहरू आउँछ, अनि त्यो बिच ग्यापमा चाहिँ यो कुर्सीहरू बस्ने हो।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ अब यहाँ मेन चाहिँ शिलालेख यहाँ रहन्छ, माथि खुकुरी रहन्छ होइन, माथि खुकुरी 5 फिटको खुकुरी रहन्छ पानीतिरको पक्का खुकुरी होइन।
ए यो माथि चाहिँ खुकुरी रहन्छ, बाफ्रे।
यहाँ चाहिँ शिलालेख जसले 1227 जनाले डोनेट गर्नुभएको, जसले गर्नुभएको छ उहाँहरूको नाम यहाँ बस्छ।
हजुर हजुर। भनेपछि यहाँनिर अर्को फेरि संरचना बन्छ यहाँ।
यस्तो हुन्छ, शिलालेख राख्ने बनिन्छ यहाँ चाहिँ।
ए शिलालेख राख्ने थप फेरि अर्को संरचना बन्छ, यो पिलरमै चाहिँ होइन, वरिपरि बन्छ।
हजुर, संरचना बनिन्छ, पिलरमै वरिपरि बनिन्छ।
ओहो, भनेपछि वरिपरि बस्ने यो संरचना जति पनि यो हामीले ब्रेन्ची देख्दैछौँ यही खालको बस्छ।
यही बस्छ। तर
यो चाहिँ थप दाताले दिनुभएको हो कि अथवा ओभरअल्ली?
यो चाहिँ थप दाताहरूले चाहिँ के अरे डोनेट गर्नुभएको, आफ्नो आफ्नो नाममा डोनेट गर्नुभएको छ उहाँहरूले, जस्तो कहिले श्रीमतीको, कहिले बाबा आमाको डोनेट गर्नुभएको छ।
ए यो चाहिँ थप। ए हजुर। उहाँहरू कतिको उत्साहित हुनुहुन्छ यस अझै पनि थप संरचना बनाउनको लागि हामी दिन्छौँ भनेर भन्ने दाताहरूको?
एकदम हाम्रो त अहिले त एकदम भ्याकेन्सी छ, त्यो भ्याकेन्सी भन्दा बढी जानै सक्दैनौँ होइन। अनि त्यसले गर्दा कति हुनुहुन्छ बिचरा, तर हामीले पुरा गर्नु सकेको छैनौँ उहाँहरूको रिक्वेस्ट।
बाफरे, भनेपछि यो चाहिँ के कारणले हो खास यति धेरै दाताहरूले चाहिँ दिन चाहनुहुन्छ होइन, त्यो उत्सुकता राख्नुहुन्छ होइन, यसको पछाडि चाहिँ के छ ब्यागमा चाहिँ?
अब मलाई लाग्छ सबभन्दा मेन त यो हाम्रो मेयर साहबकैमा जान्छ क्रेडिट चाहिँ ओभरअल चाहिँ। मेयर साहबले जुन काम गरिरहनु भएको छ उहाँको त्यो एउटा क्याम्पेनलाई मद्दत गरौँ भन्ने नै सबै ओभरअल ठुलो गोल चाहिँ त्यो हो धरानको विकासको लागि।
हजुर। ए हजुर हजुर
तर यहाँ चाहिँ अब के भने यो चाहिँ विशेष गरेर अब भूपू सैनिकहरूको ले चाहिँ अब एउटा यस्तो खालको युनिक किसिमको तिनवटा सर्भिस मिलेर हामीले गरेको पहिलोपल्ट हो यो होइन।
हजुर
अनि गर्दाखेरि अब त्यसमा चाहिँ सबै भागीदार हुँ भन्ने पनि होला, सबैजना त्यो एउटा इच्छा पनि हुनसक्छ होइन। आफ्नो आफ्नो त भइरहेको छ, तर यो एज अ होलमा चाहिँ हाम्रो पनि केही पार्टिसिपेसन होस् अथवा कन्ट्रिब्युसन होस् भन्ने नै हो।
हजुर हजुर। पक्कै पनि। ओभरअल्ली अब यो सक्नलाई कति समय लाग्ला अनुमानित टेन्टेटिभ?
हामीले मे 2 मा उद्घाटन गर्ने प्लान गरेको छौँ,
ए भनेपछि त
वैशाख 19 पऱ्यो होला।
आउने।
हजुर
ओहो, भनेपछि त यत्रो ठुलो संरचना होइन,
हजुर हजुर, ठिकै, निकै निकै ठुलै छ हजुर यो।
अचम्मै लाग्छ।
अहिले हेर्दा हेर्दै ठुलो भयो।
ठुलो छ नि। सुरुमा यो मात्रै बन्ने भएको थियो होइन, त्यहाँदेखि फेरि यसको फराकिलो हुँदै गयो अन्य संरचना।
हजुर हजुर, अहिले हेर्दा हेर्दा अझै पनि बढ्दै जान्छ होला, तर अब है गर्दा यस्तै छ।
यहाँ एउटा ड्रेन पनि खनिएको छ मामा, यो चाहिँ खास चाहिँ
यो त यो आउने हो हजुर हाम्रो यो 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 यसको यो पर्खाल
ए यो पर्खाल, ए यो पर्खालको लागि।
त्यहाँ आउने। अब ड्रेनेजहरू त पछि देख्दै हुनुहुन्छ हजुरहरूले, पानीको लागि हामीले एकदम पछि बर्खाको लागि व्यवस्था हामीले मिलाएको छौँ होइन।
हजुर हजुर हजुर
जसरी हुन्छ यो पानीहरूलाई एभोइड गरेर यहाँ आउनु नदिने होइन।
हजुर।
अनि त्यसको ड्रेनेज सिस्टमहरू हामीले बनाउँदैछौँ।
ओहो, यहाँनिर पछि शिलालेख बस्छ कि अथवा यो?
यो भनेको यहाँ चाहिँ यो कसको पऱ्यो भने ब्रिटिस आर्मीको पऱ्यो।
ओ ए ए
यहाँ चाहिँ ब्रिटिस आर्मीको एउटा मोटो भन्छ क्या, हामी जस्तो के अरे के भन्छ कातर हुनुभन्दा के अरे मरुनीको भन्ने हाम्रो एउटा छ नि ठुलो भनाइ, त्यस्तो कुराहरू यहाँ बस्छ, स्लोगन त्यहाँ बस्छ।
हजुर ओ हो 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 हो, त्यो स्लोगन। ओहो, यो ब्रिटिसको बस्ने भयो, यहाँको सिङ्गापुरको बस्ने भयो, इन्डियाको बस्ने भयो।
यहाँ सिङ्गापुरको बस्छ, उता इन्डियाको बस्छ।
ओहो, कस्तो मिलाउनु भएको होइन, तिनवटा स्तम्भ राख्नु भएको छ यहाँ।
हजुर हजुर।
यसको चाहिँ संरचना अब यति नै मात्रै हुन्छ कि पछि के छ अब?
होइन, यहाँ त अब यो छाना जान्छ माथि, यो छाना जान्छ, यहाँ मुनि बेन्ची बस्छ, अनि फुलहरू बस्छ यहाँ चाहिँ, फुल बस्छ।
ओहो, ए यहाँ तल फुल बस्छ,
यो चाहिँ डेकोरेसन हो कि साइड गार्डन हो,
डेकोरेसन। ओहो, भनेपछि यहाँ पनि ब्रेन्ची बस्छ पछि, यहाँ पछि हामी बस्न सकियो, पर्यटकहरू आएर बस्न।
बस्छ हजुर। सकिन्छ हजुर, बस्छ। दुईवटा बेन्ची बस्छ यहाँ हजुर, दुईवटा बस्छ, उता बस्छ एउटा यता बस्छ।
ए, यहाँ तिनवटा बेन्ची बस्छ, दुईवटा बस्छ।
अनि यहाँ गरिसकेको छ, ड्रेन पनि गरिसकेको छ।
यो ड्रेन पनि निर्माण गरिसक्नु भएको रहेछ नि,
अब पछि त अलिक व्यवस्थित हुन्छ हजुर।
पछि व्यवस्थित हुन्छ
अनि यो अगाडिको यहाँ ग्याप 6 फिटको ग्याप हुन्छ, अनि यहाँ रिटर्निङ वाल हुन्छ, अनि वरिपरि चाहिँ घुम्ने ठाउँ हुन्छ, हेरेर घुम्ने ठाउँ
घुम्ने खाने ठाउँमा। ए, यो वरिपरि पनि घुम्न सकियो त्यो वालमा,
घुम्न सकिन्छ। पछि के अरे च्याब्रुङ नाच्ने, चण्डी नाच्नु पनि सकिन्छ हजुर वरिपरि हजुर।
यहाँ घुमेर। बडो खुकुरी चाहिँ यही हो
यो त हामीले एउटा स्याम्पल बनाएको मात्रै हो, कस्तो हुन्छ भने पछि लगभग यो 5 फिट चौडा छ अनि 3.5 फिट अग्लो छ होला।
हजुर। ओहो, भनेपछि यो त यो एउटा स्याम्पल डेमो जस्तो मात्रै रहेछ यो होइन।
यो चारपट्टि बस्छ हजुर, डेमोमा
ओहो, योभन्दा त भयङ्कर ठुलो बस्ने रहेछ नि भनेपछि त।
हजुर।
अब भनेपछि यो तल चाहिँ टाइल हुन्छ कि अथवा?
टाइल हजुर, यो त भित्रको कुरा, यसको आवाज त हामीले एकदम हाम्रै लोगो भएको टाइलहरू बस्छ हजुर। यहाँ चाहिँ सबै टाइलले कभर गर्ने हो
ए ओहो, भनेपछि लोगो नै भएको टाइलहरू यहाँ बस्छन्।
हजुर। उहाँले तपाईँले त्यो के अरे हेर्नुभयो भने त्यो जुन चाहिँ छ नि हामीले देखाएको त्यस्तै कलरको बस्छ, तर त्यहाँ चाहिँ टाइलमा पनि हाम्रै आफ्नै खुकुरी भएको टाइल हुन्छ।
ओहो, यो ए ए ओहो, त्यहाँनिर त्यो कहीँ कतै हरायो ओऱ्यो भने त्यो जहाँ पनि चिन्न सक्दैन, पाइँदैन त्यो।
टाइल हुन्छ, अरूले बनाउनु सक्दैन हजुर त्यो टाइल हजुर, त्यो बजारमा पाइँदैन हजुर।
ओहो, अनि यहाँनिर अरू संरचना पनि बस्ने कुरा छ, यो तोपहरू होइन, त्यो अगाडि बस्ने हो, दुईटा दुईटा बस्छ।
तोप त उता गेटमा हजुर, गेटमा दुईवटा तोप बस्छ, दुईवटा उता फर्केर तोप बस्छ, अनि माथि चाहिँ युनाइटिङ अल the Gorkhas भन्ने एउटा के अरे उयो के अरे गेट बस्छ हजुर।
वाह, क्या दामी। यो भन्दैखेरि अथवा हजुरले भन्दै गर्दाखेरि पनि यति आनन्द आइराखेको छ होइन। यो पछि यो संरचना बनिसकेपछि झन् कस्तो बन्ला।
हामीलाई आशा छ यहाँ एउटा नआई नहुने खालको एउटा ठाउँ चाहिँ हामीले बनाउने हाम्रो प्लान हो है।
हजुर हजुर,
अनि सबैले आएर यसो हेर्नु होइन, सबैलाई रमाइलो लागोस् भन्ने कुरो। अनि हाम्रो विशेष गरी इतिहास हो यो, हाम्रो वर्षौँ वर्षसम्म रहोस् भन्ने हाम्रो इरादा हो।
इतिहास हो।
हाम्रो जेनेरेसनले पनि यहाँ आएर हेरोस् अनि पिता पुर्खाको सम्झना गर्छ भन्ने कुरा।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
ल हामी हजुर यता जान्छौँ है हजुर।
हस् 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 हस्।
Thank you.
दर्शकवृन्द, यति बेला क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्थ्यो।
ल अब सुरु गरौँ है, कार्यक्रम आउनु भयो होला मान्छे।
उहाँले यो गोर्खा चौतारीको बारेमा केही हामीलाई संक्षिप्त जानकारी दिनुभएको छ। दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लाग्यो? अझै बुझ्नु भएको छैन, बुझ्न चाहनुहुन्छ भने उहाँसँग अझै तपाईँहरूले आएर कुराकानी गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, आज चाहिँ विशेष गरेर चाहिँ यहाँ श्रमदान रहेको छ। बिहिबार जहिले पनि श्रमदान गर्ने भन्ने उहाँहरूको चाहिँ नि एउटा छ। त्यो श्रमदानको लागि चाहिँ यति बेला उहाँहरू आउनु भएको छ। यहाँ धेरै लाउरे, भुपु लाउरेहरू यति बेला हामी यहाँ देख्दैछौँ, लाउरेका परिवारहरूलाई देख्दैछौँ। भने आज सोनम लोसार पनि रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि धेरैजना नजुटे पनि केही जुट्छ, हामी केही जुटिसकेपछि हामी यहाँ काम गर्छौँ भन्ने खालको कुरा आइरहेको छ। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ यो महिलाहरूको चाहिँ नि सम्मानको लागि एउटा संरचना बन्दै रहेछ। यो मिनी चौतारी भन्ने चाहिँ एउटा यो खालको संरचना बन्दैछ। यो ठ्याक्कै यहाँ रहेछ। यहाँनिर ब्रिफिङ हुँदैछ।
लु हजुर, यहाँलाई हामी अब ढिलो नगरिकन कार्यक्रम सुरु गर्छौँ। यहाँहरू सबैजनालाई हजुर गुड मर्निङ, मर्निङ कि आफ्टरनुन भइसक्यो, गुड मर्निङ, सेवा नमस्कार हजुर। अनि विशेष गरेर आज सोनाम लोसारको उपलक्ष्यमा के अरे फ्याफुला तपाईँलाई के अरे अनि शुभकामना टक्राउन चाहन्छु हजुर सबैजनालाई। उता ड्रेस लगाएर पनि आउनु भएको छ, हाम्रो सरहरू कस्तो राम्रो देखिएछ गर्दाखेरि यहाँ सबैलाई स्वागत छ। अनि आज चाहिँ हामी विशेष गरेर के अरे रुटिन श्रमदान गर्दैछौँ। हाम्रो प्रत्येक बिहिबार भन्ने बित्तिकै 11 बजे भन्ने बित्तिकै हाम्रो टिङ घन्टी बजिहाल्छ श्रमदान आज भन्ने कुरा। त्यसको लागि विशेष गरेर हाम्रो दिदीबहिनीहरू लेडिजहरू आउनु भएको छ, उहाँले चाहिँ एकदम ठुलो स्वागत छ हजुर हामी सबैको तर्फबाट।
चेलीहरूलाई दिनु पर्यो नि सर।
अनि नयाँ नयाँ अनुहारहरू त हामीले सायद देखेको छौँ, कोही हुनुहुन्छ भने हात उठाउनुहोस् है हजुर। फर्स्ट टाइम आउनु भएको छ भने कोही आउनु भएको छ हजुर फर्स्ट टाइम?
लगभग देखेको जस्तै छौँ सबै देखादेखि भएकै हो होला।
होइन, सबै पुरानै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले धेरै कुरा गर्नुपर्ने मैले देखिनँ।
मात्रै पक्कै हो।
र अहिले चाहिँ हामी के गर्छौँ भने अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। आज हाम्रो डिजाइनर सरले भन्नुभएको अनुसार चाहिँ यहाँ धेरै काम चाहिँ छैन, हामी फटाफट काम गरेर जान्छौँ। तर त्योभन्दा अगाडि केही अपडेटहरू हामी लिन्छौँ। त्यसको लागि सबभन्दा पहिला चाहिँ विशेष विशेष हामीले यो महिला सम्मान चौतारी बनाउँदैछौँ, सानसानो चौतारी, त्यसको विषयमा अलिकति कुरा हुनसक्छ, फन्ड राइजिङको विषयमा र अलिकति त्यसको समग्रमा कुरा गर्नुको लागि चाहिँ हाम्रो पुनिन्द्र सरलाई पहिला, त्यसपछि हाम्रो देव सरलाई, उहाँले यो के अरे संयोजक हुनुहुन्छ यसको, र उहाँलाई केही कुरा राखिदिनु अनुरोध गर्छु हजुर। पुनिन्द्र sir.
Thank you sir. ल यहाँ उपस्थित सबै तिनटै सर्भिसका साहबहरू, सरहरू, दिदीबहिनीहरू, मिडियाकर्मी सबैजनालाई सेवारो।
सेवारो।
फ्यापुला के भन्दै हुन्थ्यो साथी? के अरे फन्डिङको बारेमा चाहिँ अब म दोहोऱ्याउँदिनँ, किनभने अस्ति गएको श्रम दानमा हामीले जति मैले अपडेट गरेँ त्योभन्दा कुनै चेन्जेस छैन। र विशेष गरी आज चाहिँ अलिकति इम्पोर्टेन्ट यो तिनवटा मिनी चौतारी, विशेष गरी हाम्रो तिनटै सर्भिसको महिला सम्मानको लागि हामीले जुन एउटा प्लान गर्दैछौँ। अब सुरुमै यो प्लान थियो, बनाउनेमै थियो, तर अझ अलिकति दिदीबहिनीहरूलाई मोर उहाँहरूको चाहिँ आफ्नो ओनरसिप होस् भनेर चाहिँ कन्ट्रिब्युसनको लागि हामीले रिक्वेस्ट गरियो। अनि सबै दिदीबहिनीहरू चाहिँ एकदमै ह्याप्पी हुनुभएको हुनाले तिनटै सर्भिसको समिति तयार पारेर अहिले फन्डिङ उठाउने काम धमाधम भइरहेछ। गर्दाखेरि अहिलेसम्म के कति भएको छ भनेर म अलिकति अपडेट गराउँछु हजुरहरूलाई। त्यसमा यता ब्रिटिस गोर्खास हाम्रो दिदीबहिनीहरूबाट जम्मा अहिले 14 जना आइसक्नु भएको छ। टोटल एमाउन्ट चाहिँ 1,42,000 चान्चुन उठेको छ। र सिङ्गापुरपट्टिबाट जम्मा 27 जना, उहाँहरू अझै धेरै भइसक्नु भएछ, 2,03,441 उहाँहरूको उठिसकेको छ। गर्दा यो चाहिँ झन्डै अस्तिको दिनको अपडेट हो, गर्दाखेरि अहिले थपियो पनि होला। इन्डियन साहबहरूको चाहिँ अघि मैले मानसिक साहबसँग कुरा गर्दाखेरि वार्ड वार्डलाई जिम्मा दिएछौँ भन्ने कुरा भयो, ठिकै होला होइन खेम सर?
ठिकै छ, ठिकै छ हजुर, हजुर हाम्रो त कम्प्लिट हुन आँट्यो।
हो, गर्दाखेरि हजुरहरूको चाहिँ मैले अहिलेसम्म फिगर पाएको छुइनँ, आशा छ राम्रै हुँदै होला, यो खासै समस्या मैले देखिनँ।
हजुर हुन्छ हुन्छ, राम्रै छ, लगभग पुरा भइसक्यो।
गर्दाखेरि दिदीबहिनीहरू जसले सुन्नु भएको छैन, भाग लिने मौका पाउनु भएको छैन, हामीले यो यसको फन्डिङको डेट साह्रो लामो राखेको छैनौँ, अहिले हाम्रो देव सरले क्लियर गरिदिनुहुन्छ होला। अर्को बेन्चेस, जुन चाहिँ यसभित्र राखिने बेन्चेस, अस्ति हाम्रो दिपेन्द्र सरले अहिले उहाँले नै डिजाइन प्लानहरू गर्दै हुनुहुन्छ। जम्मा जम्मी यहाँ 18वटा मात्रै बेन्चहरू आएको छ, तर यो बेन्च चाहिँ योभन्दा अलिकति लामो हुन्छ, 3जना बस्नु मिल्ने खालको, योभन्दा अलिक लाइटमा हुन्छ। एक्जाम्पल त यो एसएनएस चौतारी जुन चाहिँ यो गेटको माथिपट्टि त्यो मेन चौतारी त्यहाँकै डिजाइनमा अलिकति फरक डिजाइनमा साइज चाहिँ त्यस्तैमा हुन्छ। गर्दा जम्मा 18वटा उहाँले निकाल्नु भएको छ। अब यो वरपर राख्दाखेरि आशा त्यति नै होला। गर्दा सबै बुकिङ भइसक्यो। हजुरहरूले कतिले मौका पाउनु हो, मौका पाउनु भएन, जस 18वटा बुकिङ भइसक्यो है हजुर, बेन्च छैन अब। र अब यतातिर हाम्रो गोपाल सरले प्लान गर्दै हुनुहुन्छ, एउटा दुईवटा राख्ने, त्यो कतिवटा आउँछ अलिक पछि प्लान भएपछि थाहा पाउनुहुन्छ। जसले गर्दाखेरि कसैले तपाईँहरूले मौका पाउनु भएको छैन, इच्छा गर्नु भएको थियो भनेदेखि यतातिर ध्यान दिँदै गर्नुहोस्, तर अलिक छिटो सम्पर्क गर्नुहोस्। ल बेन्च चाहिँ सबै गइसक्यो, मैले अपडेट गर्नुपर्ने यति मात्रै छ। र अर्को हजुरहरूलाई जानकारीको लागि यो विशेष गरी महिला सम्मान चौतारीमा विवरण लेखिँदाखेरि प्रायोरिटी दिदीबहिनीहरूको नाम लेखिन्छ। अनि अब त्यहाँ त मिसेस प्लस छोरीहरूले पनि सहभागी जनाउने कुरा मैले बुझेँ। कता ब्राकेटमा चाहिँ यतापट्टि कलममा चाहिँ अब कसको मिसेस हो भनेर आर्मी नम्बर लेख्ने सल्लाह गरियो अस्ति हामीले, त्यो हुन्छ। अब कसैको अब बुवा बाजे हो भने बुवाको बाजेको आर्मी नम्बर लेख्यो भनेदेखि, किनभनेदेखि नाम चाहिँ प्रायःको मिल्छ, थर पनि मिल्न सक्छ, जसले गर्दाखेरि त्यो आर्मी नम्बर लेख्ने बित्तिकै डिस्टिङली कसको भनेर छुट्टिन्छ, गर्दाखेरि त्यति मात्रै लेखिन्छ। अस्ति युएसएबाट एकजना बहिनीले, हजुर अस्ति हाम्रो मनकुमारी बहिनीले युएसएबाट हुनसक्छ भने श्रीमानहरूको पनि यसो नाम नम्बर अनि के अरे थरसम्म लेखिदिए हुन्थ्यो भन्ने राख्नुभयो। तर त्यो चाहिँ त्यसो गर्दा लामो हुन्छ। गर्दाखेरि विशेष गरी दिदीबहिनीहरूको सम्मानको लागि बनेको चौतारी हो। दिदीबहिनीहरूको नाम प्रायोरिटी, श्रीमानको चाहिँ ब्राकेटमा नम्बर मात्रै लेखिने अहिलेको हाम्रो प्लान छ। त्यसमा हजुरहरूको केही छ भनेदेखि प्लिज सल्लाह सुझाव राख्नुहोस्। ल मैले त्यति मात्रै अपडेट गरेँ अहिले।
हजुर हजुरको अलिकति विषयमा कुरा
हजुर।
लु सेवारो, हामी तिनवटा सर्भिसको दाजुभाइ दिदीबहिनीहरू साहबहरू सबैले सेवा। मेरो नाम त कतिले थाहा छ कतिले थाहा छैन। म देव हुक्पा चौङबाङ देवबु, एक्स ब्रिटिस आर्मीको हो। म युकेको चाहिँ यो आर्थिक सम्बन्धीको चाहिँ म संयोजक जस्तै थिएँ म। र यो विशेष गरी मैले कुरा गर्नु पनि अघि पैसा कति उठ्यो कि भन्ने कुरो त अब पुनेन्द्र साहबसँगबाट सुनिहाल्नुभयो। यो विशेष गरी यो तिनवटा महिला चौतारीको लाई महिलाहरू आफैलाई सहभागी गराउनुपर्छ भन्ने कुरो एउटा यो बुँदा चाहिँ मैले राखेको थिएँ। अनि त्यो बुँदा चाहिँ सबैबाट तिनवटा सर्भिसबाट चाहिँ यसले हामीले स्वीकार गरियो। अनि त्यो भएपछि मोटामोटी अब उनीहरूको समितिको नामहरू आदि सङ्कलन गर्ने नि मोटामोटी मैले नै जिम्मा लिएको जस्तो थियो। तर इन्डियन आर्मीको चाहिँ तिनजनाको नाम पाइयो, त्यहाँदेखि पाइएको छैन। सायद तपाईँले बिस्तारै अब गरेर दिनुहुन्छ होला। त्यो चाहिँ पछि उहाँको त्यही महिला चौतारीमा समितिकै नाम पनि लेखिनुपर्छ त्यहाँ। त्यसो गर्दाखेरि उहाँले मोर अलिकति अब हामीले गरेको भन्ने खालको एउटा फिलिङ्स हुन्छ त्यो भएर। अनि अर्को कुरो हामीले यो थोरै समय राखेको छौँ, आजसम्म 14 दिन मात्रै छ भन्नाले माघ अन्तिमको समय। र हामीले यो चौतारी यो यसो के अरे संरचनाको जम्मा 3,60,000 राखिएको छ। त्यो 3,60,000लाई सुरुमा 10,000 राखिएको थियो, प्रपोज गरिएको थियो। तर पछि हाम्रो सिङ्गापुरबाट होइन उहाँहरूबाट अनुरोध आयो होइन यो त धेरै भयो, 6,000 राखौँ भने 6,000लाई भाग गर्दाखेरि ठक्क 3,60,000लाई 6,000ले भाग गर्दाखेरि 60जना मात्रै चाहिन्छ महिला।
सिङ्गापुर हजुर।
त्यति महिलाहरू आइदिनु भयो भने इनफ हुन्छ। तर हामी आशा गर्छौँ त्योभन्दा बढी अवश्य आउनुहुन्छ होला। एउटा कुरो यो तपाईँले यही सुन्नुहोस्, यही बुझौँ, पहिलो र विश्वयुद्धमा हाम्रो कति पुर्खाहरू मरे होइन, त्यतिखेरको जमानामा यो यस्तो खालको सिस्टम भइदिएको भए अहिले कुनै ठाउँ यस्तो संरचनामा कमसेकम मेरो जुजु बाजेहरूको नाम नम्बर यस्तो थिएछ भने त हेर्नु त पाउँथ्यौँ नि हामी। तर त्यो सिस्टम थिएन त्यतिखेर। र अहिले हामीले यति गरिराख्यौँ भने अब तपाईँ हामी जीवित हुन्छ यसको लागि त्यति महत्त्व हुँदैन। यो विचारमा आयो भने नम्बरले लेखेको छ, मैले लेखेको छु, तर हाम्रो शेषपछि अबको सयौँ वर्ष पछाडि यो एकदमै अद्वितीय एउटा ऐतिहासिक हुनेछ। तपाईँ हाम्रो नाथ सन्तानहरूले मेरो बाजे बोजूको नाम नम्बर यो थिएछ भने त्यो हेर्नु, त्यति हामीले सोच्यौँ भने पैसाभन्दा ठुलो चाहिँ मन नै हजुर, पैसाभन्दा ठुलो मन दिदीबहिनीहरूलाई। र अन्तमा हामी अब यो सिङ्गापुर र ब्रिटिस के अरे इन्डियन आर्मी त आफै गर्दै हुनुहुन्छ। ब्रिटिस आर्मीको लागि चाहिँ अब यहाँ हाम्रो मिडियाबाटै म यहाँले भन्न चाहन्छु, युकेमा हामीले युके पाउन्डको लागि यो पैसा उठाइन्जेलसम्ममा यसको विनिमय दर घट्दै जाँदाखेरि कतै घाटा हुन्छ कि भनेर 1.65 राखेको छौँ। त्यो 1.65को दरले जति भेट्छ मिनिमम त्यतिको दरले तपाईँले उठाएर युकेमा दिएको एकाउन्टमा जम्मा गर्नुहोस् र यता नेपालमा जम्मा गर्नु चाहिँ जति लेखेको छ त्यति मिनिमम पैसा चाहिँ तपाईँले आजको मितिदेखि 14 दिनभित्र तपाईँले जम्मा गर्नुहोला। अनि अब अहिले हाम्रो पुण्य सालको कुरा युकेबाट अहिलेसम्म 3जना ले दिनुभएको छ, अनि 4जना मान्छेले हामी दिइराखौँ भन्ने के अरे यो मलाई ट्याक्स आएको छ। गर्दाखेरि हाम्रो ब्रिटिस आर्मीको चाहिँ त्यही हाम्रो 3वटा ग्रुप छ, दुईवटा भाइबर ग्रुप, एउटा मेसेज, त्यसैमा सबै मैले सेयर गरेको छु, सबै तपाईँ सबैले देख्नुहुन्छ। भन्दै फेरि पनि दिदीबहिनीहरू तपाईँहरूको आफ्नै इतिहास, तपाईँको इतिहासमा त तपाईँ आफैले लेख्ने, अरूले लेखेर हुँदैन। त्यसले गर्दा आफ्नै इतिहासको लागि तपाईँहरू आफै जुट्नुहोस्। आजको 30 दिन, अब आजको 14 दिनभित्रमा तपाईँहरू सबै आइदिनुहोस्। धन्यवाद। सेवा।
ल गोपाल सर, अब हामी के अरे के के गर्छौँ आएर यसो भनिदिनुहोस् न हजुर प्लिज।
एउटा सानो रिक्वेस्ट थियो हजुर, त्यो के अरे संरचनाको विषयमा अथवा कसैले केही बनाइदिने विषयमा हाम्रो इन्डियन आर्मीबाट भुपूकै परिवार, भुपूको आमा बाउको लागि एउटा सेडसहितको सानो चौतारी बनाउन मिल्छ भने 2-3 लाखसम्मको एउटा ठाउँ पाउँछ भने अनुरोध गरिदिनु भनेको छ।
हजुर हजुर हजुर,
त्यसले गर्दा म यो राख्न चाहन्छु ताकि सेपरेट त्यस्तो ठाउँ पाउँछ भने कोही संरचना बन्ने सम्भावना छ भने एउटा गरिदिनु भन्ने अनुरोध आएको छ र मैले राखेँ। यति हो।
धन्यवाद हजुर यसको लागि। अब यसको लागि चाहिँ मैले यहाँलाई अहिले केसम्म भन्नु सकेँ भने यो हामी स्टिल डिजाइनिङ फेजमा छौँ। गर्दाखेरि यसको फाइनल डिजाइन आएपछि हाम्रो विशेष गरेर हाम्रो डिजाइनर हाम्रो गोपालजी हुनुहुन्छ, उहाँले कहीँ त्यस्तो खालको एउटा उयो भएर त्यो खालको नि अपर्च्युनिटी निक्लियो भने पक्कै पनि हामी उहाँलाई सम्झिनेछौँ। तर अहिले नै चाहिँ हामी हुन्छ या हुँदैन भन्ने कुरा अहिले तत्कालै चाहिँ हामीले भन्न सकेनौँ। जस्ट हामी किप इन टच रहौँ हजुर, हामी है होइन इन्फर्म गर्छौँ।
इन्फर्म गरिसक्नु भएको छ, दिमाग घुमाउँदैछु म।
ल ल ओके गुड।
यसको लागि म एउटा आइडिया भनौँ, यदि मेल खान्छ खाँदैन है। जस्तै अब हाम्रो गोपाल सरको टिमले ऊ त्यो के अरे माथिको भ्यू पोइन्ट हेर्दै हुनुहुन्छ, तर साह्रै उहाँहरू तातिनु हुन्छ जस्तो लागेको छैन। गर्दाखेरि अर्को पनि एउटा टिम हुनुहुन्छ। अब यो 3 लाख 2-3 लाखले मात्रै त त्यो सबै बन्दैन। त्यो बनाउँदाखेरि त्यो सँगै यो तल यहाँ तलदेखि बाटो अनि प्लस रेलिङ पनि लानुपर्ने हुन्छ। कता दुई परिवार अहिले तपाईँको अनि यता अर्को परिवार छ, दुई परिवार मिलेर ठ्याक्कसँग शिलालेख चाहिँ दुइटैको मजाले लेख्यो भने झनै 4-5 लाखले त बनाउन सकिँदैन त्यो माथि र तलसम्म।
बढी नै।
एउटा आइडिया चाहिँ त्यो छ है। अब तपाईँको एमाउन्ट सुन्दा निकै ठुलै रहेछ, एउटा चाहिँ यो राम्रो लाग्यो, एउटा आइडिया, जस्ट आइडिया। हजुर पछि हेरौँ।
त्यो अगाडि बसेर गर्नु ल।
त्यो पछि हामी यसलाई के अरे बहस गरौँ, फाल्टु हामी कुरा गरौँला हजुर बसेर है।
हो
अहिले हामी अरू केही छ भने हामी केही बर्निङ कुरा सम्झिन्छौँ, नभए हामी कामपट्टि नै लाग्छौँ। उहाँले कामको बाँडफाँड गर्नुहुन्छ, के के गर्ने आज भन्ने कुरा हामी काम गर्छ। धेरै छैन आज हाम्रो।
आजको हाम्रो काम चाहिँ यही भित्र छ अनि प्लान्टहरू सार्नुपर्ने कामहरू छ। त्यसले गर्दा हामी फेरि दुःखको कुरा गैँती बेल त थोरै छौँ होइन, गैँती बेल त झगडा होला जस्तो भयो। जस हामी बाटो, म बाटो देखाइदिन्छु। प्लान्टहरू मैले यहाँ बाँधिरहेको छु कि। अनि तपाईँको हाम्रो एउटा टिमसँग चाहिँ यहाँ माथि अलिअलि यो माटोहरू मिलाउने, पानी मिलाउने छ। हाम्रो रेगुलर दाइ उहाँ हुनुहुन्छ, उहाँसँग दुई तिनजना जानुहुन्छ। एउटा काम चाहिँ एकजनाले चाहिँ एउटा ग्रुपले चाहिँ यो उयो टेप बाँधेको रुख छ नि, त्यो उतापट्टिको उयो रुख के भन्छ त्यो सजीवनको, त्यो सजीवन रुखले चाहिँ पछि त्यो छाना आउनु दिँदैन कि, त्यसलाई काटिदिनु पर्ने हुन्छ। त्यो रुख चाहिँ पछि आएर किरा धेरै पनि लाग्छ कि, त्यसले गर्दा आफै पनि मकेर जान्छ। त्यो मिलाउनु पर्ने छ एउटा चाहिँ। अनि यहाँ वरिपरि तपाईँको मैले टेप बाँधिदिएको छु ठाउँ ठाउँमा, यो टेप, त्यो टेपको प्लान्टहरू चाहिँ अलिक भित्रभित्र सारिदिनु पर्ने हुन्छ। त्यो सार्ने ठाउँहरू म बताइदिइहाल्छु। अनि यहाँ हाम्रो तिन चारवटा सानो बाटोहरू निस्किन्छ। अब नेक्स्ट यहाँ बनिने कुराहरूको लागि अहिले नै बाटो खोल्छु, त्यो बाटो म देखाइदिन्छु। मेन काम चाहिँ यो छ। अनि हाम्रो ऊ पुनेन्द्र साहबसँग यहाँ तल प्लान्ट सार्नु जानुपर्ने हुन्छ। त्यसमा साहबसँग एक दुईजना ग्रुपहरू, तर हजुरहरूले एउटा मात्र गैँती लानुहोस् है।
पानी ल झम्पल र गैँती लानुपर्छ।
त्यो छ। ल अब हजुरहरू आफै आफै बाँडिनुहोस्। यो बाटोको लागि चाहिँ तपाईँहरू धेरैभन्दा धेरै चाहिँ यता नै हुन्छ कि, अनि कहाँको ढुङ्गा चलाउने कहाँको नचलाउने भन्छु म, त्यो अनुसार हामी यहाँ बाटो सेटअप गर्नुपर्ने हुन्छ। गैँती बेल चाहिँ यहाँ पछाडि छ कि, पुगेन भने अफिसमा पनि एकचोटि हेरिदिनु जाइदिनु, भएन भने यही गैँती बेल चाहिँ बाँडीचुँडी चलाउँ न है।
सत्र हामी तल जाउँ।
ल त्यसो भए अब हामी काममा लागौँ।
त्यस्तो भन्ने भए त म बेल्चा लिएर आउँथेँ नि यार।
हुन्छ ल, बाटोको लागि चाहिँ आउनुहोस् ल मलाई।
ल सम्पूर्ण दर्शकबिन आज यहाँ ब्रिफिङ पनि सकिसक्नु भएको छ उहाँहरूले। अब भने चाहिँ उहाँहरू काममा लाग्दै हुनुहुन्छ। यति बेला विभाजन गरिएको रहेछ कामहरू। दर्शकबिन यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो ट्याङ्की हो, पुरानो ट्याङ्की। यो ट्याङ्कीको मुनि चाहिँ म्युजियम राख्ने भन्ने खालको कुरा छ। यहाँ गोर्खा सम्बन्धी जुन लाउरीहरूको सामग्रीहरू राख्ने भन्ने खालको कुरा छ। यहाँ यसरी खोलिसक्नु भएको छ। यहाँ ढोका बस्छ पक्कै पनि। र यो माथि चाहिँ पुनः फेरि जाली के अरे रड बुनेर चाहिँ छत बनाएर चाहिँ यहाँ माथि चाहिँ एउटा हट एउटा संरचना बन्ने, त्यसै गरी बाँकी चाहिँ बस्ने ब्रेन्चीहरू पनि बस्ने कुरा छ दर्शक महानुभाव। र यति बेला यहाँ माथि उहाँहरू खात्रङ खुत्रङ खात्रङ खुत्रङ पार्दै हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ। बिहिबार बिहिबार जहिले जहिले उहाँहरूको चाहिँ नि यहाँ चाहिँ श्रम हुनेवाला छ। यहाँ मात्रै नभएर अन्य ठाउँ पनि उहाँहरूको श्रम हुने भन्ने खालको कुरा पछि यो छ है। ल, यो संरचनाले यसरी उहाँहरूले चाहिँ फोड्नु भएको छ भने श्रममा यति बेला उहाँहरू लागिसक्नु भएको छ, माथि कोही यता लागिसक्नु भएको छ है, यस्तो छ। ल त सबैजनालाई आजको यो श्रमदान चौताराबाट यस्तै छ, बिदा हुन चाहन्छु। सबैको जय होस्।